कुरै छैन नि।
त्यसो भए यसपटकको महाधिवेशन तपाईँले हार्नुभयो भने, तपाईँ पराजित हुनुभयो भने पार्टी फुटाउने हो?
कहाँ हार्यो भनेपछि पार्टी फुटाउने कुरा आउँछ?
बाहिर त्यही चर्चा छ।
जित्नका लागि कोसिस गर्ने, जित्नका लागि कोसिस
पहिला वामदेव गौतमले एमाले फुटाउनु भयो, अब पार्टी फुटाउनु पालो कर्ण थापाको।
होइन।
पहिला माधव कुमार नेपालीले फुटाउनु भयो,
एमालेको स्पष्ट हाम्रो होइन,
वामदेव गौतम पछि माधव कुमार नेपाल, माधव कुमार नेपाल पछि कर्ण थापा।
म अरूको जिम्मा लिन्न। म के भन्छु भने एमालेमा दुईटै चिज गर्न मिल्दैन। त्यो भनेको के भने उठेका कारणले मान्छे हार्यो त्यसलाई खेदो गर्न पाइँदैन, उसलाई पनि उचित सम्मान दिनुपर्छ। यो नेकपा एमाले स्थापित गरेको एउटा मूल्य व्यवहार हो, होइन? अनि त्यसपछि हारे भनेर फेरि सधैँभरि न्यु खोजिराखेर सही कुरालाई पनि गलत भनिदिएर न्यु खोजी खोजिकन अर्को एउटा पार्टी बनाउने त्यो पनि प्रवृत्ति छ। हामी ती सबै प्रवृत्तिलाई भोगेका छौँ, नेपाली जनताले भोगेका छ र नेकपा एमालेका नेता कार्यकर्ताले भोगेका छन्। त्यसैले कार्यकर्ताले के गर्नु पर्यो त भनेपछि विवेकसम्म ढङ्गले फैसला गरेका पनि छन्, फेरि पनि गर्छन्। एमाले जोगाएको भनेको नेताले होइन है, तपाईँलाई म यहाँ भनिराखौँ।
तर केपी शर्मा ओलीको ठुलो योगदान छ रे एमालेलाई जोगाउन।
एमाले जोगाउने भनेका एमालेका असल कार्यकर्ता, एमालेका असल कार्यकर्ता।
ओली बिनाको एमालेको परिकल्पनै नगर्नुहोस्, आज महेश बस्नेतको भनाइ छ।
सुन्नुहोस्, तपाईँले अघि नाम भन्नुभयो नि, थोरै मान्छेका नाम भन्नुभयो नि त। कुनै कुनै बेलामा त यसो गरिकन मुखमा पनि हेर्न नसकिने त्यत्रो ठुलो व्यक्तित्व थियो नि त उहाँहरूको, भनेपछि उहाँहरू रहनु भएन। भनेपछि सही मान्यतामा नहिँड्ने मान्छे नेता नबन्न सक्छ। नेता भनेको सधैँभरि भइरहँदैन, सही मान्यतामा छ भने त्यो नेता भइरहन्छ, त्यो मान्यतामा बाटो चुक्यो भनेपछि नेता हुँदैन। त्यसैले हिजोका कतिपय नेताहरू चाहिँ उहाँहरूले अलिकति सहन सक्नु भएन, अड्न सक्नु भएन, टिक्न सक्नु भएन भने भन्नुको मतलब के हो भन्दा उहाँहरू आफ्ना विचारमा दृढ हुनुहुन्न।